I feel like Purple भाइले पहिला पनि एकचोटि ट्राई गरेको थियो क्या मसँग, like he try to DM me and try to poke me and
अब त्यसले ग्रामी लिएर आउनुलाई हामीसँग कोल्याब गर्नुपर्छ होला चाँडै हो।
यस्तो भन्छ, मान्छे जिउँदै भएको बेलामा चाहिँ you don't need to defend their legacy because ऊ जिउँदैछ, he's gonna defend his legacy himself.
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट अपकमिङ सङ अन्तर्गतको अपडेट रहेको छ। एसटिमेनको तर्फबाट कलियुड एल्बम आउँदैछ, जसबाट चाहिँ एउटा सङको छोटो पार्ट सार्वजनिक गर्नुभएको छ। यो एल्बम कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
मेरो विदेशमा सोच जे जति गरे सबै परिवारको लागि, त मिले साथी बिसले परिवारको साथी, दिन मन छ ग्याङलाई एउटा घर अनि गाडी, स्विमिङ पुल भेला माथि, एभ्री डे हाउस पार्टी।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। हार्डवर्कको तर्फबाट पनि हामीले नयाँ सङ सुन्दैछौँ। यो सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
यो ठाउँ नै स्वार्थी रहेछ, पैसाको अगाडि अन्धो मान्छे छन्, नहेरिकन यहाँ व्यवहार चल्छ लाग्छ, नुन हालिरहेछ पोलेको घाउमा।
कसैले भन्छ मजी त्यो मलाई डाहा गर्छ, कसरी भन
पाउँदैन। कसैले भन्छ माया गर्न नि जान्नुपर्छ, कसरी भन्नु गर्छु देखाउन चाहिँ आउँदैन।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ वीरेन्द्र केसरीको तर्फबाट King of the Mic EP चाहिँ आउँदैछ, जसबाट चाहिँ केही सङहरू सार्वजनिक भइसकेका छन्। तीनजनाको कोलाबोरेसन आउँदैछ। भ्योमा एक्स शब्दजाल एक्स डी वानलाई चाहिँ एउटै ट्र्याकमा सुन्दैछौँ। कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अब चाहिँ भने एउटा छुट्टै प्रसङ्गलाई जोड्न चाहन्छु। नेपाली हिपहपमा एकपछि अर्को बिफ थपिँदै जान्छन्, एउटा बिफ मजाले सेलाउन नपाउँदै। आज पनि बिफकै प्रसङ्गलाई अगाडि सार्दै नेपाली ऱ्यापरहरू मध्ये कन्ट्रोभर्सीमा तानिने एक ऱ्यापर अन्तर्गत पर्पलको नाम अगाडि आउँछ। उहाँ एक दुई महिना यतादेखि बार बार कन्ट्रोभर्सीमा मुसिरहनु भएको छ, चाहे त्यो एस्टिमेन, लिल झोला, ओजी आर्डेनसँग किन नहोस्। लगभग 2 महिना अगाडिदेखि पर्पलको बिफ चाहिँ एस्टिमेन, लिल झोला, ओजी, लिल नोर्जासँग चाहिँ एकैचोटि चलेको थियो। यो कुरा तपाईँहरू सबैलाई थाहा छ, मैले भिडियो पनि बनाएको थिएँ। त्यसबीचमा न्यास्टीलाई पनि पोक गर्नुभएको थियो। पर्पलले म्यासेजको केही स्क्रिनसटहरू सेयर गरेर केही स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटस चाहिँ न्यास्टीसम्म पुगेको थियो र न्यास्टीले चाहिँ हिजोको दिनमा लाइभ आएर चाहिँ त्यसको रिप्लाई दिनुभएको छ, के भन्नुभएको छ भनेर। तर सेम टाइम कुरा गर्दाखेरि एकैचोटि पर्पल र न्यास्टी चाहिँ सेम टाइममा लाइभ हुनुहुन्थ्यो र केटाहरूबाट जब कि जवाब आउँछ न्यास्टीले यसो भनिरहनु भएको छ भनेर पर्पलको रिप्लाई पनि आएको छ। के आएको छ तपाईँले हेर्न सक्नुहुनेछ।
त्यही हो जस्तो लाग्छ क्या at a certain point in life. But God bless, God bless. I'm sorry I could not join your live because I have more important things to do right now. I'm sorry that I could not really indulge in this shit. अनि like I feel like Purple भाइले पहिला पनि एकचोटि ट्राई गरेको थियो क्या मसँग, like he try to DM me and try to poke me and shit, but I'm not in that zone right now. Like that worked 2 years ago, if you guys remember, right? It worked 2 years ago, and I don't repeat the same mistakes again. I mean, I will make mistakes, but I will not repeat the same mistakes again. Mistake.
जस त्यसकोमा गएर यो पर्पल दाईको पछि नलाग, पर्पल दाई सर्टकी, पर्पल दाईले तँलाई उल्लु बनाइदिन्छ भनेर भन्न, पर्पल दाईले जिस्काइदिन्छ त्यसै न्यास्टी जा काम गर भन्न त्यसलाई। सो त्यही हो होइन, न्यास्टीलाई भनिदेऊ केटा हो होइन, मलाई खासै केही पर्सनल सिट छैन त्योसँग होइन। जस्तै हो म्युजिक चाहिँ मलाई खासै राम्रो लाग्दैन होइन, पतुर पतुर लाग्छ। अब जे हो त्यो त भन्न पायो होला नि, के के हो र, के के हो गला यसलाई नि केही भन्न नहुने हो र।
त्यही हो कुरा, त्यही हो केटा हो। बवाल बवाल प्रोजेक्ट आउँदैछ, पर्पल ड्रिङ्कको म्युजिक भिडियो आउँदैछ।
त्योसँग म गीतबाटै कुरा गर्छु ढुक्क।
हामी गीतमै कुरा हुन्छ क्या,
त्यसलाई पहिला यही यतिको अलि अलि बवाल गीत निकाल भन न, अनि त्यसपछि अलिक कुरा गरौँ लाग्यो।
गीत सुन केटाहरू सब रिप्लाई गीतमै हुन्छ।
अहिले मजै आएन नि यार। यसरी यहाँ मसँग नाम नलिदिए के, मेरो ठाउँमा आएर एउटा पपिङ भइरहेको ठाउँमा आएर त्यसको नाम नलिदिए के, he doesn't deserve that shit के। त्यसले कमाएको छैन के यहाँसम्म। अब म किन कुरा गर्ने र त्यसको होइन र, I got my own life, I got my own shit होइन, म किन त्यसको कुरा गर्ने र, मलाई खास त्यसको मतलबै छैन नि। He can do whatever होइन। अब उसलाई मैले अहिले पर नाममा अलिकति हाइप छ भनेर थाहा छ, अनि त्यसले त्यहाँ अब लियो होला, के खायो के खाएन भन्यो होला होइन। मलाई पनि थाहा छ त्यसले के के खायो कसरी खायो होइन, केटाहरू ल्याइदिने को हो मलाई सबै थाहा छ होइन, तर म भन्दिनँ कि।
त्यसै गरी न्यास्टीले सोही लाइभमा चाहिँ दोङलाई डिस गर्नुभएको थियो। प्राय डिस ट्र्याकहरू चाहिँ रिमुभ गरिसक्नु भएको छ। यो विषयमा कुराकानी गर्नुभएको छ। त्यसै गरी रोलर एक्सको विषयमा कुराकानी गर्नुभएको छ। अबको क्रममा हेर्न सक्नुहुनेछ।
From your channel while on his channel. Okay, so I'll tell you why is. Okay, so this is kind of heavy also because I've never talked about this, but I might as well, right? So when Roller X passed away, rest in peace, I got the news and I just It just didn't sit right with me कि somebody's passed away and I still got a record out, like that. So, out of respect for somebody who's passed away, you don't beef with somebody who's passed away, right? It was while he was alive, we had the whole thing going on, and it was not just person to person. It was like, I feel like it was not a battle between two people, just like त्यतिखेर. Of course, it was a battle against of one versus a lot of people, but I feel like त्यतिखेर चाहिँ stoic, bro, shut the fuck up. It's त्यसरी हुँदैन क्या स्टोइक क्या, लाइक बुझेन, like what the fuck. Anyways, like so he passed away, and after that I removed it, अनि because I feel like the beef was like the beef, the conflict, whatever, it was not personal to me. It was my ideology against their ideology, and I just put my ideology out there and they put their ideology out there. अनि सो त्यो सबमा after somebody passes away, I guess it's different. यस्तो भन्छ, मान्छे जिउँदै भएको बेलामा चाहिँ you don't need to defend their legacy because ऊ जिउँदैछ, he's gonna defend his legacy himself. But if they passed away, you need to defend their legacy. So animosity and all थिएन on a personal level. So after he passed away, out of respect, I was like, ठिकै छ, it's just rap, bro. Like, at the end of the day, it was not personal. It was not like I'll kill you if I see you. I'm never on that. I'm never on that. Like, you know what I mean?
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।